काङ्ग्रेस कहाँ छ? काङ्ग्रेस के हो? यो बिपीले जन्माएको काङ्ग्रेस, कृष्णप्रसाद कोइरालाले चाहिँ स्थापना गरेको, बीजारोपण गरेको काङ्ग्रेस, आज गणेशमानले चाहिँ अगाडि बढाएको, कृष्णप्रसाद र गिरिजा प्रसादले अगाडि बढाएको नेपाली काङ्ग्रेस, आज त्यो काङ्ग्रेस, सिङ्गो काङ्ग्रेस यहाँ छ। तपाईँहरू हेर्नुहोस्। त्यस कारण यहाँ कसैको फटाइमा कुनै षड्यन्त्र र कुनै धोकामा नपर्नु। गएको महाधिवेशनमा धोका भएको छ, षड्यन्त्र भएको छ, काङ्ग्रेसलाई भित्रैबाट अन्तर्घात गरेर हराउने काम भएको छ। त्यसको क्षतिपूर्ति अहिले गर्नुपर्छ। यो सत्ताको खेलमा नराम्रो ढङ्गले प्रस्तुत नबनाऊ भनेर मैले भन्दा भन्दै पनि केही कुराहरू चाहिँ अपवाद लाग्यो। तर अब त्यसले गर्दाखेरिमा लोकतन्त्रमाथि प्रहार गर्न चाहनेहरूलाई सजिलो अवस्था सिर्जना गरिदियो। त्यो अवस्थाबाट फेरि पनि हामीले मुक्ति चाहेको छ। र अब अहिले पनि यदि लोकतन्त्रमा, यदि चाहिँ राजनीतिमा, यदि यो चाहिँ सत्ताको खेल घिनलाग्दो तरिकाबाट हुन्छ भने पैसाको प्रयोग गर्ने, गुन्डाको प्रयोग गर्ने, विकृत खेलहरू खेल्ने र अनेक किसिमको चाहिने एउटा चाहिँ षड्यन्त्रको चाहिँ खेल खेल्ने, षड्यन्त्रको तानाबाना बुनेर यो प्रजातन्त्रलाई कमजोर पार्ने, यो नेपाली काङ्ग्रेसलाई कमजोर पार्ने, नेपालको लोकतन्त्रलाई कमजोर पार्ने र बदनाम गराउने जुन किसिमका कुराहरू भएका छन्, यसको विरुद्ध अब हामीले एउटा आन्दोलन गर्नु जरुरी छ।